हामी भोलि सशक्त रूपमा चाहिँ सङ्घर्षमा उत्रिन्छौँ, देशलाई हामी न्याय दिन्छौँ, आन्दोलनलाई न्याय दिन्छौँ, आन्दोलनका दौरान शहीद हुनुभएका सबैलाई हामी न्याय दिन्छौँ।
मिराज ढुङ्गाना नेतृत्वको जेनजी समूहले भोलिदेखि संयुक्त जेनजी आन्दोलन गर्ने घोषणा गरेको छ। आज पत्रकार सम्मेलन गर्दै जेनजी समूहले सडकमा रहेका सबै जेनजी अभियन्ता, घाइते तथा शहीद परिवारलाई समेटेर लैजाने योजनासहित संयुक्त जेनजी आन्दोलन गर्ने घोषणा गरेको हो। उनी नेतृत्वको समूहसँगै अन्य 30 बढी जेनजी समूह पनि आन्दोलनमा सहभागी हुने भएका छन्। जेनजी अभियन्ता ढुङ्गानाले आन्दोलन शान्तिपूर्ण रहने जनाएका छन्। सो समूहले राज्य पुनर्संरचना, भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचारलाई कारबाहीका लागि सर्वपक्षीय गोलमेच सम्मेलन या संविधान परिमार्जन सभा गरी संविधान पुनर्लेखन गर्नुपर्ने माग राखेको छ। यस्तै जेनजीहरूमाथि लगाइएका मुद्दा खारेज गरी धरपकड रोक्नुपर्ने तथा जेनजी आन्दोलनमा भएको मानवाधिकार उल्लङ्घन र घातक दमनको निष्पक्ष छानबिन गरी कारबाही गर्नुपर्ने पनि एजेन्डा बनाइएको छ। हालसम्म सबै तह र निकायमा भएका भ्रष्टाचारको स्वतन्त्र र निष्पक्ष छानबिनको माग गर्दै त्यसका लागि शक्तिशाली भ्रष्टाचार निर्मूल आयोग गठन गरी दोषीमाथि कारबाही गर्नुपर्ने माग पनि गरिएको छ। साथै गैर आवासीय नेपालीप्रति अपनाइँदै आएको सङ्कुचित दृष्टिकोण अन्त्य गर्ने, विदेशमा रहेका नेपालीलाई मताधिकारको व्यवस्था गर्नुपर्ने माग पनि राखिएको छ। यस्तै उखु किसान, मिटर ब्याज पीडित, सहकारी पीडित, लघुवित्त पीडित लगायतको ठगी, हिंसा र शोषणका घटनाहरूको तत्काल छानबिन गर्नुपर्ने पनि उनीहरूले माग राखेका छन्।
तर यो सबैको चाहिँ एउटा कमन चाहिँ डिसस्याटिस्फ्याक्सन, असन्तुष्टि के छ भन्दाखेरि सरकारले देशमा चाहेको अनुसार काम गर्न सकेको छैन। त्यो भन्ने हामी सबैको एउटा साझा चाहिँ हाम्रो डिसस्याटिस्फ्याक्सन छ। त्यो कारणले सरकारलाई अपदस्थ गर्न एकदम जरुरी भएको छ, किनभने उहाँले देशको हितको लागि केही पनि गर्न सक्नुहुन्न। त्यो भएर हामी सबै विद्रोही पक्ष सङ्गठित रूपमा अगाडि बढ्ने सोचेर सबै धारका हाम्रो छाती ठुलो छ, हामी सबैलाई देशको हित सोच्ने सबैलाई एक ठाउँमा ल्याएका छौँ। छाती ठुलो गरेर नै हामी अगाडि बढ्छौँ। यो सङ्घर्षलाई छाती ठुलो पारेरै अगाडि सार्नु पनि पर्नेछ।
कार्की नेतृत्वको सरकार औचित्यहीन बनिसकेको उनीहरूको दाबी छ। मङ्सिर 23 र 24 गतेको विद्रोह पश्चात भएको सम्झौता जेनजीलाई फकाउने ललिपप मात्र भएको उनीहरूको ठहर छ। अब अहिलेको सरकारको विकल्पमा सर्वपक्षीय सरकार बनाउनु पर्ने उनीहरूको माग छ।
उखु किसान, मिटर ब्याज पीडित, सहकारी पीडित, लघुवित्त पीडित लगायतका सम्पूर्ण ठगी शोषणका घटनालाई तत्काल छानबिन गरी क्षतिपूर्तिको व्यवस्था र दोषीलाई कानुनी कारबाही गर्ने, नेपाललाई द्रुत गतिमा विकास र समृद्धिको मार्गमा अगाडि बढाउने, यी नै हुन् संयुक्त जेनजी एजेन्डा।
2084 को चुनाव 2082मा सार्नुलाई नै उपलब्धि मान्ने सरकारको मानसिकतामाथि उनीहरूले प्रश्न गरेका छन्। के आन्दोलन केवल चुनावको मिति फेर्नका लागि थियो? के शहीदका सपना र युवाको पसिनाको मूल्य केवल एक थान प्रधानमन्त्री र केही मन्त्रीको कुर्सी मात्रै थियो? विद्रोही जेनजी समूहका युवाहरूले सुशीला कार्कीले आन्दोलनलाई सत्ता चढ्ने सिँढी मात्र बनाएको आरोप लगाएका छन्। देश फेरि एउटा गम्भीर मोडमा उभिएको छ। मिराज ढुङ्गाना समूहले दिएको चेतावनी सामान्य छैन। यदि यो असन्तुष्टिलाई बेलैमा सम्बोधन गरिएन भने नेपालको अवस्था बङ्गलादेशको जस्तै हुने खतरा उनीहरूले औँल्याएका छन्। बङ्गलादेश जहाँ विद्यार्थीको एउटा सानो झिल्कोले दशकौं लामो सत्तालाई खरानी बनाइदिएको थियो। सरकार 100 दिनको हनीमुन पिरियडमा रमाइरहँदा भुइँ मान्छेका समस्या जस्ताको तस्तै भएको उनीहरूको आरोप छ। सुशासनको गफ दिने प्रधानमन्त्री सुशीला कार्की अहिले आफ्नै सहयात्रीहरूका लागि अछुत जस्तै बनेकी छिन्। प्रश्न उठ्छ, के सर्वपक्षीय सरकारले साँच्चै निकास दिन्छ कि यो फेरि अर्को भागभण्डाको नयाँ खेती मात्र हुनेछ? सोमबार बिहान 11 बजे काठमाडौँको सडकले फेरि एकपटक युवाको पदचाप सुन्नेछ। मिराज ढुङ्गानाले स्पष्ट भनेका छन्, यो आन्दोलन निर्णायक हुनेछ। तर अबको आन्दोलनमा उनलाई कति जेनजी युवाहरूले साथ दिन्छन् त्यो भने समयले नै बताउला। राजनीतिमा इमान्दारीको खडेरी पर्दा कसरी आन्दोलनका राँकोहरू आफ्नै सिर्जनालाई जलाउन तयार हुन्छन् भन्ने उदाहरण यो पनि हो। मिराज ढुङ्गाना नेतृत्वको यो आन्दोलनले सुशीला कार्की सरकारको काउन्टडाउन सुरु भएको सङ्केत भने गरेको छ। 100 दिनको उपलब्धि केवल ललिपप साबित भएपछि अबको सडक सङ्घर्ष कति शान्तिपूर्ण रहला र सरकारले यसलाई कसरी लिएला, त्यो त भोलिको 11 बजेले नै तय गर्नेछ।